स्थानीय रामतुलसी मावि सञ्चालनका लागि भन्दै 2035 सालमा विद्यालयले बिक्री गरेका जग्गा 4 दशक बितिसक्दा पनि पूर्जाविहीन अवस्थामा छन्। 2071 सालमा रामपुर नगरपालिका भएपछि मुख्य बजारमा घडेरी महँगा भएका छन्। सामान्य रसिदका आधारमा लाखौं मूल्यका जग्गा खरिद बिक्री हुने गरेको छ। त्यही रसिदका आधारमा 800 जग्गा धनीले तिरो तिर्दै आएका छन्। वर्षेनी तिरो तिर्दै आए पनि उनीहरूले लालपुर्जा नहुँदा बैंकबाट ऋण निकाल्न भने पाउँदैनन्। हरेक पटक चुनावमा नेताले लालपुर्जा दिने बाचा गर्छन्, तर आश्वासन पुरा हुँदैन। पूर्जा नपाउँदा सधैँ त्रासमा बस्नु परेको उनीहरूको गुनासो छ।
प्रमाण नभएपछि धेरै कुराको समस्या आउँछन्। त्यो ब्याङ्किङ कारोबारदेखि लिएर अन्य प्रयोजनको लागि पनि आफ्नो यही हो भन्ने चाहिँ ठ्याक्कै फिलिङ हुँदैन। त्यो चाहिँ अलिकति विकास निर्माणका कुरालाई पनि अब सरकारी भनेर अलिकति थोरै पाखा जस्तो देखिन्छ। त्यो विभिन्न कुराहरू हुन्छन् त्योभित्र।
लालपुर्जाविहीन अव्यवस्थित बसोबास नगरको प्रमुख समस्या बनेको छ। स्थानीयको मात्र नभई रामपुर नगरपालिकाको कार्यालय नै सार्वजनिक जग्गामा बनेको छ। मन्त्रालयमा सम्पूर्ण कागजात पठाएको भन्दै रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापा छिट्टै लालपुर्जा वितरण प्रक्रिया अघि बढ्ने बताउनुहुन्छ।
यसको अभिलेखहरू राख्ने काम मालपोत कार्यालयमा दियो। मालपोत कार्यालयबाट एउटा उसको आफ्नो प्रतिवेदनसहित रामपुर नगरपालिकाले सम्पूर्ण प्रोफाइलहरू मन्त्रालय पठाइसकेको छ। करिब करिब रामपुर नगरपालिकाभित्र 1000 घर जग्गाहरू जो चाहिँ अव्यवस्थित रूपमा छन् ती लालपुर्जा नपाएको अवस्था हो र तिनीहरूलाई लालपुर्जा वितरण गर्नको लागि रामपुर नगरपालिकाले रामपुर नगरपालिकाको तर्फबाट अथवा स्थानीय तहबाट गर्नुपर्ने सबै प्रक्रियाहरू अगाडि पुर्याएर मन्त्रालय पुगेको छ। अब जहाँसम्म लाग्छ कि छिट्टै लालपुर्जा पाउने आशामा हामी चाहिँ नगरवासीहरू।
रामपुर क्षेत्रबाट पटक पटक सांसद निर्वाचित भएका दलबहादुर राणा भूमि सुधार मन्त्री समेत बन्नुभयो। आफूले भोट दिएर पठाएका नेता भूमि सुधार मन्त्री बन्दा पनि लालपुर्जा नपाएपछि स्थानीय निराश बनेका छन्। पूर्जा नभएका घडेरीमा करोडौं मूल्य पर्ने घर ठडिएका छन्, तर उनीहरू वर्षौंदेखि कति बेला के हुने हो भन्ने त्रासमा बस्न बाध्य छन्। हिमालय टेलिभिजनका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।